कहिल्यै यस्तो महसुस गर्नुभएको छ? अरूको प्रगति देख्दा मनभित्र कतै केही चिसो पसे जस्तो हुने अनि अरू अगाडि बढिसके, म भने यहीँ छु जस्तो लाग्ने। सोसल मिडिया खोल्नुभयो भने कसैले नयाँ घर किनेको देख्नुहुन्छ, कोही विदेश पुगेको, कसैले टन्नै पैसा कमाएको, अनि तपाईँको मनले भन्छ, म किन यति पछाडि छु, सबै अगाडि बढिसके। तर एकछिन सोच्नुहोस्, तपाईँले अरूले देखाएको सफलतासँग तुलना गर्दै हुनुहुन्छ, अरूको कठिन जीवनसँग होइन। अरूको मुस्कान पछाडिको संघर्ष तपाईँले देख्नु भएको छैन। अरू रोएको रात तपाईँको स्क्रिनमा आएको छैन। यति भन्दै गर्दा तपाईँ सानो हुनुहुन्न, तपाईँ ढिलो पनि हुनुहुन्न। तपाईँ आफ्नै गतिमा हिँडिरहनु भएको छ। सबै फूल एउटै मौसममा फुल्दैनन्, केही ढिलो फुल्छन्, तर सुगन्ध गहिरो हुन्छ। आज तपाईँले आफूलाई कम आँक्नु भएको छ भने त्यो असफलताको प्रमाण होइन, त्यो केवल थकानको सङ्केत हो। थोरै रोकिनुहोस् र आफ्नै बाटो हेर्नुहोस्। हिजोको आफूभन्दा आज अलिकति अगाडि छ कि छैन, त्यति नै पर्याप्त छ। अरूलाई हेरेर आफूलाई सानो नबनाउनुहोस्, किनभने तपाईँको कथा अझै लेखिँदैछ। यस्तो समयमा मनले धेरै कुरा भन्छ, म अलिकति पनि अघि बढ्न सकिनँ, म किन सधैँ यहाँ? तर यस्तो कुरालाई व्यवस्था गरेर फेरि हिँड्न सिक्नुहोस्। साना कदमले ठुलो यात्रा तय गर्छ। थोरै पढ्नुहोस्, थोरै काम गर्नुहोस्, थोरै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। हरेक सानो प्रयासले हातमा देखिने नतिजा नदिए पनि भित्री बल दिन्छ। स्मरण राख्नुहोस्, तपाईँको जीवनमा सबै कुरा तुरुन्त हुँदैन। आजको प्रयासले भोलि फल दिनेछ। ढिला भए पनि गन्तव्य परिवर्तन भएको छैन। अरूको प्रगति देख्दा तुलना गर्नु केवल भ्रम हो। हिजो तपाईँले रोएको रात आज उठ्ने हिम्मत र भोलि तपाईँको सफलता बनाउनेछ। त्यसैले अब आफ्नो ध्यान अरूमा होइन, आफूमा राख्नुहोस्। आफैलाई थोरै माया दिनुहोस्, थोरै धैर्य राख्नुहोस्, थोरै आफ्नो मनसँग साँचो कुरा गर्नुहोस्, किनभने अन्तत जीवनमा तपाईँले जित्नुपर्ने कोही अरू नभएर जित्नुपर्ने भनेको आफ्नै मनलाई हो। र जब तपाईँ आफ्नो मन जित्नुहुन्छ, तब थाहा पाउनुहुनेछ, अरूको प्रगति हेरेर आफै सानो महसुस गर्नु केवल समयको क्षति थियो। तपाईँको बाटो अझै बाँकी छ, तपाईँको कथा अझै लेखिँदैछ। ढिलो भए पनि हरेक कदमले तपाईँलाई आफ्नै शक्तिमा पुर्याउनेछ। हस्त, आजको सन्देश यही नै थियो। अरूसँग आफूलाई तुलना नगर्नुहोस्, आफ्नै यात्रामा अगाडि बढिरहनुहोस् र भोलिको आफूलाई अझ बलियो बनाउनुहोस्। आजका लागि यति नै। यस्तै राम्रो कुराहरू सुन्नको लागि हाम्रो च्यानल राइज विथ माइन्डसेटलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। शुभ दिन, शुभ समय।